सम्पूर्णमा नमस्कार। आज हामी लम्किचुहा नगरपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ कार्यपालिका सदस्य म्याम। हजुर स्वागत छ हजुरलाई, हजुरको परिचय।
धन्यवाद। मेरो नाम दुर्गा उखेडा, लम्किचुहा नगरपालिका वार्ड नम्बर 4 को कार्यपालिका सदस्य।
हजुर, कार्यपालिका सदस्य भइरहँदा हजुरलाई कस्तो अनुभव भइरहेको छ?
कार्यपालिका सदस्य हुँदा मलाई अब पहिला सदस्यमा थिएँ, त्यसपछि 74 सालमा पनि मैले सदस्यको पद हो मेरो। अनि यसपछि कार्यपालिकामा आएँ। कार्यपालिकामा पनि राम्रै छ। अब जो हाम्रो गर्ने विकासको क्रममा हामीसँग त्यति बजेट पनि छैन। पुरानो काम गर्दा गर्दै अब त्यत्तिकै आफ्नो म्याद खतम हुँदाखेरि हामीले आफ्नो त्यो गर्न पूर्ण गर्न सकेनौँ।
हजुरको राजनीतिक जीवन यात्रा चाहिँ कसरी सुरुवात भयो म्याडम?
अहिलेको उसमा म पहिला अब सामाजिक यस्तो महिला हिंसाको बारेमा धेरै मलाई इच्छा थियो।
हजुर,
महिलाको बारेमा म अगाडि बोल्थेँ। म केही पनि एउटा समूहमा सानो आमा समूह थियो, त्यसमा म एउटा लिडरसिप भएँ। त्यसपछि मैले सामाजिक सेवा गर्नलाई एकदम मलाई इच्छा लाग्यो, जनताप्रति आशा लाग्यो, जनताप्रति मैले गर्छु म केही भन्ने आशाले म एउटा आफू अगाडि बढेर मैले यो।
अहिले हाम्रो यो समाजमा महिलाहरू पीडित भइरहेका छन् हैन, विभिन्न सामाजिक उसमा चाहिँ उनीहरूलाई घृणा, अपहेलना जस्तो हैन, यौन दुर्व्यवहारहरू जस्ता विभिन्न कुराहरू गरिरहेका छन् मानवहरू।
हजुर हजुर।
यसमा तपाईँले के भन्न चाहनुहुन्छ? उहाँहरूको हक अधिकारका लागि कसरी लड्नुहुन्छ हजुरको ओडाबाट?
मेरो वडाबाट त प्राथमिक हामीले के गर्यौँ भने एउटा बालविवाह, सुरुमा बालविवाह जहाँसम्म हामीले एउटा त्यसको समूह बनायौँ, बालविवाह गर्नु हुँदैन भन्ने समूह बनायौँ।
हजुर
अनि बालविवाह गर्दा उसले विवाह गर्दा त्यसपछि सानै उमेरमा गर्दा अनि उसले घरबार हुन्छ, उसको घरबार बिग्रिन्छ। एउटा गर्भपतन गर्दा पनि उमेर सानो हुन्छ।
हजुर, एकदमै।
त्यो कारणले गर्दा उहाँहरू खतम हुँदै जान्छन्, अलिक कमजोर हुँदै जान्छन्। अनि श्रीमानले पनि अब त्यस्तो सानै उमेरमा गर्भवती हुँदा पहिला अब माया गरे जस्तो पछि उसले पाउँदैन। त्यो कारणले 20 वर्षभन्दा उता हामीले विवाह गर्न उहाँहरूलाई दिनु हुँदैन भन्ने एउटा कार्यक्रम बनाएर हामीले फिल्डमा गयौँ। अनि त्यसपछि उहाँहरूलाई पनि थोडा अलिकता केही अनुभव भयो। अहिले चाहिँ अब त्यस्तो खासै बालविवाह भन्ने हाम्रो गाउँ टोलमा हामीले त्यस्तो वञ्चितै छ, त्यस्तो छैन। महिलाको हिंसाहरू, सासूबाट हेला हुने, श्रीमानबाट हेला हुने, घरेसी कुराबाट हेला हुने, हर कुराबाट महिलाहरूलाई हेला हुँदै जाँदा त्यो बालविवाहको कारणले नै हो भन्ने एउटा हामीलाई अनुभव भएर हामीले त्यो बालविवाह रोक्दाखेरि अलिक कम छ। उहाँहरूको उमेर क्लियर भएर एकदम सँगसँगै खेलेर उहाँहरूले काम विवाह गर्दा त्यो खुसी होला भन्ने महिलाहरूलाई प्रायः जस्तो बालविवाहबाटै नै यस्तो भयो हो भन्ने मलाई अनुभव छ।
अहिले यो समाजमा चाहिँ यो महिला, एकल महिलाहरूलाई धेरै पीडित भइरहेको छ। हजुर एउटा कार्यपालिका सदस्य पनि हुनुहुन्छ, अनि हजुरले यसलाई चाहिँ कसरी अगाडि लग्दै हुनुहुन्छ एकल महिलाको हकमा?
यो एकल महिलाको हकमा सर अब उहाँहरूलाई अब एउटा यो भत्ताको सेवा सुविधा पनि भएको छ, उहाँहरूले त्यहाँबाट पनि छ। अनि एउटा मेरै ठाउँमा पनि अनि बोक्सिनीको आरोप पनि धेरै मेरो ठाउँमा अहिले एकल महिलालाई लागिरहेछ।
हजुर,
दुई तिन ठाउँमा हामीले ती रिपोर्टिङ छोपेर उहाँहरूलाई एउटा यति भन्यो भनेर सजाय दियौँ। इलाका प्रहरीमा खबर गरेर म स्वयं गएर उहाँहरूलाई चेतावनी दियौँ, यस्तो गर्नुहुन्न, एकल महिलालाई हेला पाएर। एउटा वन विभागमा पनि एकल महिलालाई रोजगारी पनि दिलायौँ, एकल महिला उहाँलाई दिनुपर्छ भन्ने गऱ्यौँ। अनि जो हाम्रो यो स्वरोजगारीको उसमा पनि एकल महिलालाई प्रायः जसो हामीले रोजगारी उहाँहरूलाई दिन खोज्यौँ। अनि
धेरै धेरै धन्यवाद म्याम, हजुरको जो चाहिँ अमूल्य समय र एकदमै सान्दर्भिक स्पिच राखिदिनु भयो, मन्तव्य तपाईँले जो चाहिँ राख्नुभयो हामीसँग एकदमै सान्दर्भिक छ।
हजुर
अझै पनि आगामी दिनहरूमा हजुरका पाइलाहरू जुन चाल्नुहुन्छ त्यो सफलतातिर मात्रै चुमुन् भन्दै हस्त बिदा पाउँछु। धन्यवाद।
धन्यवाद।